आज हामीले यस्तो किसिमको डबल पावर सकेटलाई हामीले फुल वायरिङ सहित कसरी जोड्ने भन्ने विषयमा सम्पूर्ण जानकारी लिनेछौँ। जुन देख्न सक्नुहुन्छ यस्तो किसिमको पावर सकेट, ग्याङ स्विचवाला पावर सकेट, जुन माथि 3D animation अनुसार पनि मैले सम्पूर्ण जानकारी वायरिङ डायग्राम सम्पूर्ण देखाइन कोसिस गरिरहेको छु। तपाईँले यो भिडियो हेरिसकेपछि सजिलैसँग यो डबल पावर सकेट वायरिङ गर्न सक्नुहुन्छ। जस्तो किसिमले कि यहाँ दुईवटा स्विच हुन्छ, दुईवटा सकेट हुन्छ, जुन भिडियोमा देख्न सक्नुहुन्छ। जुन मैले स्विच अन गरेका नटहरू खोलिसकेँ। स्विचदेखि हामीले L1 लेखेको एउटा पोइन्ट हुन्छ, त्यहाँसम्म यस्तो किसिमले तार नाप्नुपर्ने हुन्छ, जुन मैले नापेर कटिङ गरिसकेको छु। र स्विचदेखि L2 र 1 गरेर लेखेको ठाउँमा हामीले यसरी कनेक्सन गरिसकेका छौँ, जुन हामीले माथि भिडियोमा पनि देख्न सक्नुहुन्छ। जुन वायरिङ डायग्राम अनुसार मैले 3D animation video बनाएर देखाउन कोसिस गरेको छु, त्यस्तै गरी यहाँ जोडिएको छ। त्यसपछि हामीले न्युट्रल दुईवटा सकेटका न्युट्रल न्युट्रल पोइन्टमा यस्तो किसिमले तार कमन गर्नुपर्ने हुन्छ, जुन मैले माथि भिडियो अनुसार यस्तो किसिमले नापेर तारलाई जोइन गरेको छु। अब हामीले अर्थिङलाई पनि त्यस्तै किसिमले हाम्रो दुईवटा सकेटका पोइन्टहरूलाई एउटै कमन गरेर जोड्नुपर्ने हुन्छ। त्यसको लागि यस्तो किसिमले तार नापेर हामीले त्यहाँ तारको दुईवटा टुप्पालाई छिलेर यस्तो किसिमले मोडेर कनेक्सन गर्न गइरहेका छौँ, जुन देख्न सक्नुहुन्छ। यस्तो किसिमले कनेक्सन पोइन्टहरू लुपिङ गर्नुपर्ने हुन्छ, जुन मैले यहाँ गरेको छु। अब यहाँ हाम्रो माथिको डायग्राम अनुसार सम्पूर्ण वायरिङ सकेको छ। यसलाई हामीले कसरी जोड्ने भन्ने विषयमा माथिको 3 भिडियो अनुसार हामीले यहाँ सम्पूर्ण जोड्नेछौँ। अब यहाँ देख्न सक्नुहुन्छ, यहाँ न्युट्रल र फेस गरी दुईवटा पोइन्ट भयो र अर्थिङ गरी तिनवटा पोइन्ट यहाँ लुपिङ भएर अर्कोतिर गएको छ, अर्को सकेटमा। त्यस्तै गरी हामीले यहाँ पनि लुपिङ गरेर जोड्न कोसिस गरेका छौँ। सबैभन्दा पहिला हामीले अर्थिङ जोड्नुपर्ने हुन्छ, जुन हामीले अर्थिङलाई यस्तो किसिमले लुपिङ गरेर कनेक्सन गर्न गइरहेका छौँ, जुन यहाँ देख्न सक्नुहुन्छ। अब हामीले यो अर्थिङलाई कनेक्सन गरेर सकिसकेपछि सबैभन्दा पहिला हामीले न्युट्रललाई गर्नुपर्ने हुन्छ। न्युट्रलको पोइन्टलाई पनि हामीले यस्तो किसिमले राम्रोसँग कनेक्सन गरेर कनेक्सन गर्नुपर्ने हुन्छ, जुन देख्न सक्नुहुन्छ यहाँ लुपिङ गरिसकेको छौँ। यस्तै गरी लुपिङ गरेर राम्रोसँग टाइट गर्नुपर्ने हुन्छ। यो पोइन्टमा राम्रोसँग घुसाइसकेपछि यसरी हातले अडाएर राम्ररी कनेक्सन गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ लाइन नकाटिकन डाइरेक्ट कनेक्सन गरेको छु, तर तपाईँहरूले गर्दाखेरि यसरी डाइरेक्ट नगर्नुहोला, करेन्ट लाग्ने सम्भावना हुन्छ। त्यसैले एकदम ख्याल गरेर सम्पूर्ण लाइन कटिङ गरेर गर्नुहोला। अब यहाँ चाहिँ हाम्रो यो स्विचमा हुने कमन पोइन्टलाई चाहिँ यसरी मैले एउटा पोइन्टलाई टाइट गरेर अर्को पोइन्टलाई चाहिँ यसरी खोलेर त्यही स्विचको एउटा पोइन्टमा लुपिङ गर्न गइरहेको छु, जुन देख्न सक्नुहुन्छ यस्तो किसिमले। जुन मैले यहाँ पोइन्टको भित्रको नरको चाहिँ अलि नघुसेको हुनाले यसलाई उठाउन गइरहेको छु। यस्तो तरिकाले उठाएर त्यसलाई यस्तो किसिमले लुपिङ गर्नुपर्ने हुन्छ। यस्तो घुसाइसकेपछि यसरी लुपिङ गरेर राम्रोसँग तार कनेक्सन भए भएन भनेर त्यो तानेर हेर्नुपर्ने हुन्छ। र यहाँ देख्न सक्नुहुन्छ राम्रोसँग इन्डिकेटरहरू सबै बलिरहेको छ। अब यहाँ एकचोटि सम्पूर्ण तारहरूलाई राम्ररी एकचोटि पुनः टाइट गर्नुपर्ने हुन्छ। पुनः टाइट गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ सम्पूर्ण कनेक्सनहरू हाम्रो सम्पूर्ण माथिको भिडियो डायग्राम अनुसार सम्पूर्ण कम्प्लिट भइसकेको छ। अब यसलाई हामीले बोर्डमा फिक्स गर्न गइरहेका छौँ। यस्तो किसिमले बोर्डमा सिधा मिलाएर लेभल स्केल छ भने लेभल स्केलले ट्याक्क मिलाएर लेभलिङ गरेर टाइट गर्नुपर्ने हुन्छ, जुन मैले यस्तो किसिमले दुईवटा पोइन्टहरूलाई राम्रोसँग टाइट गरेर कस्नु गइरहेको छु। यस्तै गरी तपाईँहरूले पनि राम्रोसँग टाइट गर्नुपर्ने हुन्छ। अब यहाँ हाम्रो यहाँ double power socket wiring diagram सम्पूर्ण कम्प्लिट भइसकेको छ।